नमस्कार सबैलाई। If I am audible or not, मलाई सुन्नु सक्नुहुँदैछ भने काइन्डली कमेन्टमा लेखिदिनुहोस् न। हेलो भाइ, भाइ एम I audible? सुन्दैछ मलाई मेरो भोइस? काइन्डली साउन्ड चेक गरिदिनुहोस् न, मेरो साउन्ड आउँदैछ कि आएको छैन? ओके, यस, साउन्ड आउँदैछ है? मेरो साउन्ड आउँदैछ? ओके, त सबैजनालाई नमस्कार। आज 21 साउन्ड सुन्दैछ नि मेरो? अझै मान्छेहरू अलिकति जोडियोस् होला। 25। हेलो, हजुर, अब सुरु गरेँ है त मैले। सबैजनाले सुन्नुहुँदैछ होला? मेरो साउन्ड चेक गरिदिनु न एकपल्ट। नमस्कार सञ्जय दाजु, जय गोर्खा। ओके, आज 21 मे 2024 को दिन स्वर्गीय मदन तामाङज्यू, गोर्खा लिगको एक निडर, निर्भीक र स्पष्टवादी नेताको आज पुण्यतिथिको दिन हामी उहाँहरूलाई सम्झना गर्दै उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ हाम्रो दुवै सङ्गठनको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि स्वर्गीय मदन तामाङज्यूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। अब यहाँ जिटिए क्षेत्रमा त्यस्तै भइरहेको छ, सत्यको पक्षमा मानिसहरू खुलेर बोल्दैनन्, मानिसहरू खुलेर यस विषयमा चर्चा परिचर्चा गर्दैनन्। कारण यहाँनिर धेरैवटा अब तन्त्रहरू मिलेर यसलाई दबाइने गर्दछ। सधैँको निम्ति चुप गराउने एउटा यो डर पैदा भएको छ मानिसहरूमा। अझै पनि त्यो फोबिया छ है, त्यो फोबिया अझै पनि मान्छेबाट गएको छैन। एउटा डेमोक्रेटिक कन्ट्रीमा हामीले खुलेर बोल्नु सक्नुपर्छ, बोल्नुपर्छ है। एकजना मदन अस्ताएर गए पनि हजारौँ मदनहरू जन्मिनुपर्छ, एकजना सुभाष अस्ताएर गए पनि हजारौँ सुभाषहरू जन्मिनुपर्छ आफ्नो जाति आफ्नो माटोको निम्ति भन्दै स्वर्गीय मदन तामाङज्यूलाई हामी आजको दिनमा सम्झना गर्ने गर्छौँ। उहाँको बलिदान त्यसै खेरो जानु हुँदैन भन्ने हामी प्रत्येक युवाहरूको, सचेत व्यक्ति विशेषहरूको एउटा सोच हो। अनि अब म सुरु गर्छु, सिधा हाम्रो मुद्दामा आउँछु है। स्वच्छ शिक्षा अभियान, स्वच्छ शिक्षा अभियानको यस जुन एउटा बौद्धिक लडाइँ छ, एउटा corruption versus equity, constitutional right versus political hegemony, monopoly, अधिकारहरूको हननलाई लिएर हाम्रो यो जुन चाहिँ एउटा बौद्धिक लडाइँ छ, हामीले यसलाई एउटा बिस्तारै बिस्तारै एउटा स्लोगन स्वच्छ शिक्षा अभियान भनेर हामीले यसलाई निरन्तर अगाडि बढाइरहेका छौँ। 5 वर्ष त हामीले पूर्ण रूपमा दियौँ यस अभियानलाई। अनि यसमा धेरैजना सचेत व्यक्तिहरूले, व्यक्ति विशेषहरूले हामीलाई सपोर्ट गर्नुभयो। भर्खरै मात्रै पनि जुन चाहिँ यो 313 को लिस्टमा जति नामहरू थियो, हामीले पार्टिकुलर्सहरू मागेको थियौँ, यति बिचमा हामीलाई पब्लिकले हामीलाई सपोर्ट गर्नुभयो, विश्वास गर्नुभयो। हामीलाई लगभग 500-600 वटा फोन्सहरू आयो। Not only phones, हामीलाई डकुमेन्ट्सहरू पनि स्पिड पोस्ट गरेर हामीलाई प्रोभाइड गरिदिनु भयो, जसलाई चाहिँ हाम्रो यो मुद्दालाई धेरै सहयोग हुनेछ। हामी यसलाई एफिडेभिटमा हालेर हामी अवश्य पनि यसलाई हामी एउटा सत्यको निम्ति है, हामी एफिडेभिटमा हालेर हामीले त्यसलाई कोर्टमा प्रड्युस गर्दा त्यो हाम्रो चल्दै गरेको केस अझै स्ट्रङ हुनेछ। र अब प्रायः जस्तो जतिजना एउटा इन्डिपेन्डेन्ट थट्स लिएर शिक्षा व्यवस्थाले न्याय पाउनुपर्छ भनेर यो केसलाई फलो गरिरहनु भएको छ, तपाईँहरूलाई थाहा छ है, हामीले आधी मात्रै होइन, आधीमा भन्दा धेरै हामीले सफलता हासिल गरिसकेका छौँ। आजको दिनमा जुन सत्ताधारी दल पावरमा भएको भन्दै जुन प्रकारले यहाँनिर हिलो मिचाइ गरेको थियो, पहाडको शिक्षित प्रशिक्षित बेरोजगार युवाहरूलाई उनीहरूको हक र अधिकार मारेर जुन प्रकारले यहाँनिर एउटा तानाशाहीको राजनीति गरेको थियो हैन, यो राइट टु इक्विटी भन्ने कुरालाई यिनीहरूले तहस नहस बनाएको थियो। खुल्ला रूपमा यहाँनिर भाषण दिने गर्थ्यो कि हाम्रै मान्छेलाई हाल्छु, हाम्रै प्याडर के अरे क्याडरलाई हामी हाल्छु, के गर्छस् गर है, कोर्ट केस गर्छस् कि के गर्छस् कि भन्ने त्यस्तो टाइपको वक्तव्यहरू नि हामीले सुन्यौँ है। हात टुक्राउने, ओठ चिर्ने, हामीले त्यस्तो टाइपको धम्कीहरू नि हामीले सुन्यौँ। र धेरैवटा कुरा मलाई त्यो फेसबुकको पनि चोर दैलोबाट फर्जी आइडी बनाएर नाना थरीको कमेन्टहरू गर्नेहरू नै हामीले देख्यौँ। अनि यो टाइपको एउटा, तर हाम्रो लडाइँ जुन चाहिँ छ एउटा स्वच्छ एउटा लडाइँ हो है, यो हाम्रो बौद्धिक लडाइँ हो। र हामीलाई जबरजस्ती यहाँनिर एउटा राजनीतिक हिलोमा हिलो छेपाइ गर्ने त्यस्तो टाइपको नराम्रो हामीलाई प्रोभोक गरेर यहाँनिर अशान्तिको माहौल सृजनाहरू गर्नु खोज्ने, राजनीतिक दाउपेच खेल्नु खोज्ने, हामीलाई डाइरेक्टली इन्डाइरेक्टली थ्रेटहरू दिएर हाम्रो मुख चुप गराउनु खोज्ने खालको तन्त्रहरूले गरिरहेको कतिवटा कामहरू नै हामी देखिरहेको छौँ। तर हामी पनि त्यसै यहाँनिर आफ्नो हक र अधिकारको लागि निक्लेको हो। र म त भनिसकेको छु यसको निम्ति उच्च न्यायालय जानुपर्छ कि सर्वोच्च न्यायालय जानुपर्छ कि, तर सर्वोच्च न्यायालय त को जानु परिरहेको छ त्यो त देखिरहेको छ। सिबिआईको डरले सिबिआईलाई स्टे लागोस् सिबिआई इन्क्वायरीमाथि भनेर पनि उनीहरूले यो केसलाई सरेन्डर गरेर may be considered as cancel not in accordance with the law भनेर पनि उनीहरूले विधाननगर पुलिस स्टेसनमा एफआइआर गरेर पनि यो अहिले सिआइडीको कस्टडीमा छ यो केस। र सुन्दैछौँ हामीले धेरैजनालाई समन पनि भएर इन्क्वायरी चल्दै गरेको यो स्टेट लेभलबाट है, सिआइडीको थ्रुबाट र विधाननगर पुलिस स्टेसनको थ्रुबाट हामीले यो सुन्दैछौँ। र एउटा गम्भीर विषय हो जुन आजको दिनमा धेरैजना मानिसहरूले त यसलाई 5 वर्ष बितेर गएर मात्रै थाहा पाउनु हुँदैछ। तर हामीले यो डे वानदेखि 2019देखि हामीले यसलाई कसरी अगाडि ल्यायौँ, कुन प्रकारले आजको दिनमा हामी यहाँ पुगेका छौँ। मेरो साउन्ड सुन्नु हुँदैछ होला है, काइन्डली मलाई उयो गरिदिनुहोस् है, इफ कहीँनिर उयो छ भने म कमेन्टबाट हेर्न सक्छु। अन्त यहाँसम्म पुगेका छौँ धेरै दुःख कष्ट गरेर। र अब हाम्रो मुद्दामा आउनु पर्दाखेरि हेर्नुहोस्, यो एउटा 26 फेब्रुअरी 2024 यसै सालको दिन कलकत्ता हाइकोर्टमा तपाईँको स्टेट गभर्मेन्टले एउटा रिपोर्ट सबमिट गर्यो र भन्यो कि हेर्नुहोस् है, यो तपाईँहरूले सबैजनाले जनताले सुन्नुपर्छ, बुझ्नुपर्छ। तपाईँहरूले यसलाई हावामा आएर यहाँनिर धेरैवटा न्यारेटिभ बनाउने है, हामीलाई पोलिटिकल ट्यागहरू लगाउने है, त्यस्तो टाइपको तन्त्रहरू पनि छ। र तपाईँहरूले सबैजनाले राम्रोसँग बुझ्नुपर्छ यो कुरा एक्चुअल म्याटर के हो भनेर। र अब शिक्षामा भएको भ्रष्टाचार हैन, शिक्षक नियुक्तिमा भएको भ्रष्टाचार विषयलाई लिएर यो एउटा लडाइँ हो जुनको शङ्खघोष हामीले 2019मै गरिसकेका छौँ है।
र आजको दिनमा यो कुरा अगाडि बढिरहेको छ कलकत्ता उच्च न्यायालयमा र राज्य सरकार र उनका सहयोगीहरू, हाम्रो जो रेस्पोन्डेन्टहरू छ, उनीहरू सुप्रिम कोर्टसम्म सिबिआई इन्क्वायरी नहोस् भनेर स्टेको लागि उनीहरू गएको छ। यो उनीहरूको म्याटर हो है। र अर्को कुरा, यहाँनिर जब 26 फेब्रुअरी 2024को दिन तपाईँको स्टेट गभर्मेन्टले एउटा रिपोर्ट सबमिट गर्यो, लर्नेड एडभोकेट जेनरल जो स्टेटको highest position of the lawyer, उनीहरूको थ्रुबाट एउटा रिपोर्ट सबमिट गर्यो, जसमा चाहिँ भनेको थियो कि Education Department, Government of West बेङ्गालले चाहिँ यो जुन चाहिँ 313 guest teachers in government aided schools within the area of Gorkhaland Territorial Administration, in short GTA, that is in the district of Darjeeling and Kalimpong, यसमा चाहिँ उनीहरूले चाहिँ एउटा कमिटी कन्स्टिट्युट गरेको रहेछ कन्सिस्टिङ अफ 6 मेम्बर्स। र त्यो रिपोर्टमा चाहिँ के भनेको रहेछ भन्दाखेरि, the report per se suggest that the approval of the said teachers was not in accordance with the law. यो मैले अस्ति नै भनेको, तर पनि सिक्वेन्समा बुझ्दै जानुहोस्। जुन चाहिँ not in accordance with the law। अनि यो चाहिँ तपाईँको भएको थियो 26/2/2024मा चाहिँ स्टेट गभर्मेन्टले चाहिँ यो जुन चाहिँ 313को गेस्ट टिचर्सहरूलाई यहाँनिर अप्रुभ गरेको छ, त्यसको विषयमा लिग्यालिटी र प्रायोरिटी अफ the approval चाहिँ यो चाहिँ not in accordance with the law भनेर सबमिट गरिसक्यो स्टेट गभर्मेन्टले। र 28/2/2024मा यो तपाईँको विधाननगर पुलिस स्टेसनमा एफआइआर पनि भयो लगत्तै 2 दिन बादमा। यो कसले गरेको थियो भन्दाखेरि स्कुल एजुकेसन डिपार्टमेन्टको गभर्मेन्ट अफ वेस्ट बेङ्गालको डेपुटी सेक्रेटरीले, हल्दर भन्ने एकजना डेपुटी सेक्रेटरीले Bidhannagar police station, DF block, Bidhannagar, कलकत्तामा यो एफआइआर पनि गर्यो 28/2/2024मा। र अब यसको लगत्तै जब तपाईँको 9/4/2024मा फेरि यसको विषयमा सुनवाई भयो, यसमा तपाईँको सिबिआईको हेड अश्विन सेनबी भन्नेले पनि यहाँनिर भर्चुअली एटेन्ड गर्नुभएको थियो र हाम्रो लर्नेड एडभोकेट विकास रञ्जन भट्टाचार्य, सामिम अहमद, अर्क माइती, उहाँ हाम्रो लयर अन बिहाफ अफ पेटिसनरको थ्रुबाट उहाँहरूले एटेन्ड गर्नुभयो। अनि 9 तारिक चाहिँ तपाईँको सिबिआईलाई चाहिँ प्रिलिमिनरी इक्जामिनेसन र एनालाइसिस गरेर एउटा अन this alleged letters जुन चाहिँ छ, जुन तपाईँको एउटा एनोनिमस लेटर आएको थियो, एउटा मात्रै होइन तिनवटा डिफ्रेन्ट लेटर्स आएको थियो, त्यो माथि चाहिँ एनालाइसिस गरेर चाहिँ प्रिलिमिनरी इक्जामिनेसन गरेर यसको रिपोर्ट चाहिँ सबमिट गर्नु भनेको थियो 2 हप्ता बादमा। र यहाँनिर न्यारेटिभ बनायो यो चाहिँ जिटिए टिचर अपोइन्टमेन्टको विषयमा होइन भनेर। तर त्यो जुन चाहिँ एनोनिमस लेटर छ, त्यो एनोनिमस लेटर तपाईँको 26/2/2024, ए सरी 26/1/2024को दिनको एनोनिमस लेटर थियो। 26 जनवरी 2024को एनोनिमस लेटर थियो र त्यसको फर्स्ट पेजमै लेखेको थियो कि there has been a great corruption in appointment of 313 secondary teachers in GTA areas. Such corruption was the brain child of Binay Tamang and Minister Partha Chatterjee, होइन? They executed the entire corruption with the help of DI of schools Pran Govinda Sarkar भनेर यो टाइपको एउटा, म फुलमा पढ्न सक्दिनँ है, थियो। र यहाँनिर चाहिँ नेरेटिभ बनायो कि यो जिटिए टिचर अपोइन्टमेन्टको विषयमा होइन, those alleged anonymous letter भनेर। तर त्यही एनोनिमस लेटरमा चाहिँ यहाँनिर 313को विषयमा त कस्तो टाइपको करप्सन भएको थियो त्यो विषयमा उल्लेख गरिएको थियो नि त। र that is why that FIR is directly connected to the illegal appointments within the GTA jurisdiction र त्यही माथि नै सिबिआईलाई त इन्क्वायरी गर्नु भनेर भनेको थियो। अनि यही प्रकारले तपाईँको 9 तारिक तपाईँको यो अर्डर दियो सिबिआईलाई, अर्को जिटिएलाई पार्टिकुलर्सहरू सबमिट गर्नु भनेर नि अर्डर दियो। र अर्को थियो तपाईँको आइसीलाई चाहिँ यो जुन चाहिँ फेब्रुअरी 28 तारिक भएको जुन एफआइआर छ यसलाई चाहिँ किन अहिलेसम्म रेजिस्टर्ड गरेर यसलाई एक्सनमा लिएको छैन, यसको इन्भेस्टिगेसन किन सुरु गरिएको छैन भनेर चाहिँ त्यहाँनिर आइसीलाई जब विधानगर पुलिसको आइसीलाई जब फटकार पर्यो, तब सोकस गर्यो, तब मात्रै गएर 9 तारिकको लगत्तै भोलिपल्ट 10 तारिक तपाईँको त्यो एफआइआर चाहिँ रेजिस्टर्ड भयो 7 पर्सन्स एन्ड अदर्सको नाममा रहेछ होइन। अन्त यहाँनिर अर्को विषय छ, फेरि त्यो 9 तारिक अर्डर जुन चाहिँ सिङ्गल बेन्चको अर्डरलाई चाहिँ त्यहाँनिर च्यालेन्ज गरियो स्टेट गभर्मेन्टको थ्रुबाट कि उनीहरूले भन्यो यसमा कि हामीले आफै नै यसलाई एक्सेप्ट गरेर not in accordance with the law भनेर त्यसको एगेन्स्टमा एफआइआर गरेर पनि स्टेट गभर्मेन्टले आफै हामीले सिआइडीको थ्रुबाट र पुलिस स्टेसन आइसीको थ्रुबाट हामीले यसको बारेमा जाँच सुरु गरिसकेका छौँ र एनी टाइम चाहिँ सिबिआईलाई ब्यान गर्नु ठिक होइन, यो हामी आफै स्टेटले नै ह्यान्डल गर्न सक्छौँ भन्ने खालको प्रपोजल राखेर उनीहरूले चाहिँ तपाईँको डिभिजन बेन्चमा अपिल गरेको थियो। 9 तारिकको सिङ्गल बेन्चको अर्डर जुन चाहिँ त्यो पार्ट जुन चाहिँ सिबिआईको प्रिलिमिनरी इक्जामिनेसनलाई लिएर। तर 19 तारिक तपाईँको त्यो डिभिजन बेन्चले उनीहरूको जुन चाहिँ त्यो थियो, त्यो अपिल थियो, त्यसलाई खारेज गरिदियो, डिसमिस गरिदियो। डिसमिस गर्दाखेरि तपाईँको उनीहरू चाहिँ लगत्तै 23 तारिक फेरि सुप्रिम कोर्टमा जुन चाहिँ अहिले एसएलपी म्याटर अल्झिरहेको छ, यस स्टेट गभर्मेन्टले गरेको एसएलपी म्याटर उनीहरूको अल्झिरहेको छ। अस्ति 17 तारिक डेट आएको थियो, त्यो 17 तारिक उनीहरूको सुप्रिम कोर्टमा हियरिङै भएन। हाम्रै कतिजना पेटिसनर्सहरूलाई कपी सर्भ भएको छैन। अन्त यो तपाईँको सुप्रिम कोर्टमा उनीहरूले यो एफिडेभिट यिनीहरूले सबमिट गरेको छ होइन, यो तपाईँको 191 पेजको छ। अन्त यिनीहरूले हालेको छ, यो दुनियाँभर मैले राम्रोसँगले पढेको पनि छुइनँ, उनीहरूको के उनीहरूले गरेको एसएलपी हो होइन, हामीलाई त्यो माथि कुनै इन्ट्रेस्ट पनि छैन। हाम्रो क्लियर कट कुरा हो, यो जुन चाहिँ जिटिएमा भएको भ्रष्टाचारको शिक्षक नियुक्ति भ्रष्टाचारको मामलालाई चाहिँ टोटल्ली सिबिआईले नै जाँच गरेको हुनुपर्छ भन्ने हाम्रो पेटिसनमा पनि त्यही डिमान्ड छ। अनि यसै कारणले गर्दाखेरि अब हेर्नुहोस्, 19 तारिक खारेज भएपछि तपाईँको 25 तारिक यसको सुनवाई भयो एज पर 9 अप्रिल 2024 र 19को डिभिजन बेन्चको अर्डरले पनि सिङ्गल बेन्चकोलाई नै तपाईँको यो अर्डरलाई मान्यता दियो। र त्यसको आधारमा 25 तारिक जब भयो, 25 तारिक त झन् तपाईँको हेर्नुहोस् यहाँनिर जुन चाहिँ तपाईँको 26 फेब्रुअरीमा जुन चाहिँ स्टेट गभर्मेन्टले भनेको थियो कि 313 गेस्ट टिचर्सलाई जुन चाहिँ रेगुलराइज गरेको छ त्यसको लिगलिटी जुन चाहिँ छ not in accordance with the law भनेर दिइसकेको थियो। बादमा 25 तारिक गएर तपाईँको स्टेट गभर्मेन्टले अझै भन्यो, हेर्नुहोस् मैले मेरो फेसबुकमा मैले यो अर्डर कपीलाई मैले मार्क गरेर मार्जिन गरेर मैले अपलोड पनि गरेको छु, तपाईँले हेर्नु सक्नुहुन्छ। Mister Kishore Datta, learned Advocate General, submits that his instruction from the Secretary, Law School Education Department, Government of West Bengal submits that the irregular appointments of 313 voluntary teachers in government schools within the GTA may be cancelled as the court may consider भनेर दिइसकेको छ। कोर्टले क्यान्सल गर्नु सक्छ if court may can consider भनेर। र यो जुन चाहिँ तपाईँको प्रपोजल आएको छ स्टेट गभर्मेन्टकोबाट आएको छ थ्रु एडभोकेट जेनरल, ब्याट्री लो भएछ हो। अन्त त्यति बेला हाइकोर्टले के भन्यो भन्दाखेरि चाहिँ त्यो स्टेट गभर्मेन्टले जुन चाहिँ एजीको थ्रुबाट यो कुरा गर्दैछ यसलाई चाहिँ Principal Secretary of Education Department Government of West बेङ्गालले त अफिम गरेर चाहिँ एफिडेभिट फाइल गरेको हुनुपर्छ भनेर अर्डर दिएको थियो फेरि 25 तारिक। र त्यसैको आधारमा जुन चाहिँ सिबिआईको हेडलाई तपाईँको यो एनोनिमस लेटरमाथि चाहिँ जुन यो रिपोर्ट सबमिट गर्नु भनेको थियो त्यो माथि पनि तपाईँको सिबिआईले रिपोर्ट सबमिट गरेको छ। अनि त्यो चाहिँ सिल्ड कपी चाहिँ तपाईँको अहिले हाइकोर्टकै कस्टडीमा छ। अनि तपाईँको यो दुईटा अर्डर थियो तपाईँको। र अर्को कुरा चाहिँ तपाईँको जुन चाहिँ विधाननगर पुलिस स्टेसनमा जुन चाहिँ त्यो एफआइआर रेजिस्टर्ड भयो त्योभन्दा अगाडि त्यहाँनिर त्यो दिन आएर उनीहरूले भन्यो कि 10 तारिक हामीले रेजिस्टर गरे, यसको माथि हामी एक्सन लिनु सुरु गर्दैछ भनेर। र त्यसको पनि डेभलपमेन्टहरूको यहाँनिर चर्चा भयो त्यहाँनिर होइन यो कोर्टमा। अन्त यो प्रकारको छ। तर 25 तारिक बादमा जब 29 अप्रिलमा यो जुन चाहिँ सुनवाई हुनेवाला थियो हाम्रो, त्यहाँनिर चाहिँ स्टेट गभर्मेन्टले भन्यो कि यहाँनिर चाहिँ तपाईँको एसएलपी म्याटर्स हामीले सुप्रिम कोर्टमा अपिल गरेका छौँ र काइन्डली त्यति बेलासम्म चाहिँ यसलाई चाहिँ एडजर्न गरिदिनु भनेर। र त्यही हिसाबले तपाईँको यो केस एडजर्न भएर तपाईँको रहेको थियो। फेरि तपाईँको हेर्नुहोस् आज थियो होइन डेट, एज पर कोर्टको जुन चाहिँ यो हाइकोर्टमा जुन चाहिँ प्रकारले चल्दैछ त्यो आफ्नो जग्गामा छ होइन त्यो एसएलपी। र त्यो आजको हियरिङमा चाहिँ तपाईँको आज फेरि अपिल गरियो कि यहाँनिर अस्ति 17 तारिक सुप्रिम कोर्टमा स्टेट गभर्मेन्टले फाइल गरेको एसएलपीको म्याटर थियो तर भएन र त्यसलाई एडजर्न गरिदिया जाओस् भनेर त अहिले तपाईँको डेट नेक्स्ट डेट हाम्रो निक्लेको छ 31 जुलाई माइट बी है, 31 जुलाईमा चाहिँ यो डेट उयो आएको छ। अहिले तपाईँको सर्टिफाइड कपी अपलोड भएको छैन, तर अब यो तपाईँको समर भ्याकेसनले गर्दाखेरि अलिकति लम्बिने रहेछ होइन, तर पनि केही छैन।
हामीले यत्रो वर्ष 5-6 वर्ष हामीले यसलाई डटेर एकदम नडगमगाइकन है रुँगेर हामीले यो केस लडिरहेको छौँ। हामी 1-1.5 महिना त हामी पर्खिन्छौँ नै अवश्यै, र अझै हामी यसको निम्ति अगाडि के कसो गर्नुपर्ने हामी विभिन्न माध्यमहरूद्वारा हामी यसको विषयमा चर्चा परिचर्चा गरेर विभिन्न व्यक्ति विशेषहरूसँग बात मारेर हाम्रो सङ्गठनहरूसँग बात मारेर हामी यसलाई कसरी अझै बलियो प्रकारले अगाडि बढाउने हामी त्यो विषय चर्चा परिचर्चा गर्नेछौँ। र फेरि पनि यहाँ जोडिनु भएको महानुभावहरूलाई अर्को कुरा अझै के जानकारी गराउन चाहन्छु भने अस्ति हाम्रो यो डिबेट पनि थियो डिके प्रधान सरसँग, त्यो अचानक रहेको थियो होइन। अन्त त्यो डिबेटमा चाहिँ के थियो भन्दाखेरि मैले मेरो कुरा क्लियर राखिदिएँ होइन, जे छ त्यही, मैले कसैलाई त्यो व्यक्तिगत रूपमा आक्षेप लगाउने, एलिगेसन लगाउने होइन, नेरेटिभ बनाउने मैले त्यस्तो केही खेलिनँ। तपाईँले देख्नुभयो फर्स्टमै मलाई बोल्ने चान्स राखेको थियो, जे कुरा फ्याक्चुअल माथि मैले त्यहाँनिर बोलेको थिएँ। तर बादमा चाहिँ के भयो भन्दाखेरि हाम्रो डिके सरले चाहिँ, उहाँ त एउटा अफिसर इन ल हुनुहुन्छ होइन, उहाँ त जिटिएलाई रिप्रेजेन्ट गर्नुभएको नि त, ओभियसली उहाँले डिफेन्ड गर्नुहुन्छ र उहाँको डिफेन्ड गर्ने कुरामा सायद धेरैजनालाई यो केसको चिन्ता पनि भयो होला। तर हेर्नुहोस्, यो त तपाईँहरूले एउटा डिबेटमा देख्नु भएको कुरा मात्रै, यो डिबेटको जुन चाहिँ त्यो कोर्टमा भ्यालिड पनि हुँदैन होइन। मैले त मेरो कुरा क्रिस्टल क्लियर राख्दै बुझ्ने मान्छेले बुझिरहेको छ होइन। I know 90% of the publics are support in regarding our case, हाम्रो केसलाई नै सपोर्ट गरिरहेको छ। तर मैले त यत्रोपल्ट अब केसको हेरिङहरू एटेन्ड गरिसकेँ, मैले हेरेँ मेरो आफ्नो आँखाले होइन, कस्तो कस्तो अब स्टेट गभर्मेन्टको टप लयर्सहरू होइन ले स्टेट गभर्मेन्टको पक्षबाट, एसएससीको पक्षबाट, जिटिएलाई पनि स्टेट गभर्मेन्टले दिएको छ लयर्सहरू, टप लयर्सहरू, उनीहरूले डिफेन्ड गरेको मैले कोर्टभित्र देखेको हो नि होइन। यस्तो कुरा उनीहरूले यहाँनिर आएर यहाँनिर डिफेन्ड गर्दा, पब्लिकको अगाडि, मिडियाको अगाडि डिफेन्ड गर्दा त्यसले असर गर्दैन। सत्य कुरा भनेको सत्य कुरा नै हुन्छ। र उहाँले मलाई त्यो हुनु त त्यो म्युट अप्सनले गर्दाखेरि मैले धेरैवटा आन्सरहरू दिनु पाइनँ। फेरि एउटा बुजुर्ग व्यक्ति, सिनियर मान्छे होइन भनेर मलाई त्यो डाइरेक्टली कतिवटा त्यो कुराहरू इङ्गितहरू गर्नु मन लाग्दैन। उहाँले त्यो मलाई व्यक्तिगत रूपमा कतिवटा आक्षेपहरू लगाउनु हुँदै थियो कि मेरो पछाडि आका को छ भन्ने है। म त छक्कै परेँ, मैले पछाडि पो साथीहरूलाई सोधेँ आका भनेको के हो भनेर होइन। अन्त उहाँले मेरो आका आकीहरू सोध्दै थियो, तर उहाँको आका आकी त अब जिटिए र स्टेट गभर्मेन्टै हो, त्यो त सबैलाई थाहा छ। मेरो आका आकी केही पनि छैन होइन। मेरो आका आकी भनेको म जुन चाहिँ यो समाजलाई एउटा राम्रो दिशातर्फ लानुपर्छ, भ्रष्टाचार हुनु हुँदैन, शिक्षा एउटा गरिमय एउटा जुन हाम्रो समाजको मेरुदण्ड हो, यसलाई बनाउनुपट्टि लागेको छु होइन। यो समाज नै मेरो आँखा हो है। र मलाई आजसम्म जो जसले सपोर्ट गर्नुहुँदैछ उहाँहरू नै मेरो आँखा आँकी नै हो होइन। तर अब त्यस्तो डिबेटमा मैले त अब त्यस्तो एक्सपेक्ट पनि गरेको थिइनँ। त्यो दुनियाँभरको उसले त्यो फ्याक्चुअल कुरा र त्यो लेजिटिमेट कुरा नगरेर त्यो मेरो आँखा आँखी कुनै के अरे, मलाई लयरले मेनिपुलेट गर्दैछ अरे भन्ने कुरा पनि गर्यो। त्यसमा चाहिँ मलाई अलिकति दुःख लाग्यो, किनभने लयरलाई मैले धेरै खोजेर होइन, धेरै दुःख गरेर खोजेर चाहिँ मैले उहाँलाई भेटाएको हो। आजको दिनमा हाम्रो निम्ति एउटा विकास रञ्जन भट्टाचार्य भनेको त्यो पास्टको के थियो उसको इतिहास होइन, राजनीतिहरू के थियो मलाई मतलब छैन, तर आजको दिन कमसेकम उहाँले एउटा सत्यको लागि लडिदिनु हुँदैछ। उहाँलाई गएर त हामीले त जो हात जोडेर होइन, खुट्टा ढोकेर त हाम्रो न्यायको निम्ति लडिदिनुपर्छ भनेको हो। मलाई मेन कुरा चाहिँ उहाँ डिके सर एउटा लयर हुनुहुन्छ होइन। अन्त एज अ लयर एउटा प्रोफेसन त फर्स्ट अफ अल चाहिँ एउटा समाजको न्यायको निम्ति होइन, जस्टिसको निम्ति लड्ने एउटा प्रोफेसन हो होइन। त्यही प्रकारले हामीले विकास रञ्जन भट्टाचार्यलाई हामीले भेटेको। त्यति बेला त हामी त ग्रुप गएर उहाँलाई त हात जोडेर होइन, हामी यस्तो यस्तो भएको छ यहाँनिर, हामीलाई अन्याय भएको छ, तपाईँले यो केस लडिदिनुपर्छ भन्दाखेरि उहाँले बिचराले आजको दिनसम्म एउटा यसरी केस लडिदिनु भइरहेको छ। उहाँलाई हामीले फिसधरि राम्रोसँगले पेमेन्ट गर्नु सकेको छैन। तपाईँले उहाँलाई सोद्धा हुन्छ। अस्ति मैले यो तपाईँको मन्थ अफ फेब्रुअरीमा मैले 10,000 रुपियाँ कलेक्ट गरेर 10,000 रुपियाँ चाहिँ उहाँको जुनियरलाई मैले हातमा हालिदिएको 10,000 रुपियाँ, एउटा त्यस्तो सिनियर लर्नेड एडभोकेट होइन। अन्त यो प्रकारको छ, हामीले उहाँलाई राम्रोसँगले फिस पनि पे गर्नु सकेका छैनौँ। फेरि यो प्रोबोनो केस पनि होइन। तर अब उनीहरू त अब जिटिएको फन्डमा रमाई रमाई केस लडिरहेको छ नि होइन। स्टेट गभर्मेन्टले उनीहरूलाई टप लयर्सहरू दिन्छ, सुप्रिम कोर्ट गइरहेको छ एसएलपी गर्नु होइन। अब त्यसमा कति खर्च, त्यो त गभर्मेन्टको, उनीहरूको त ल्याभिस पैसा छ गभर्मेन्टको त, अब गभर्मेन्टको फन्डबाट चल्छ। हामी त बेरोजगार युवा सङ्गठन हो होइन।
हामी त आफ्नो बलबुतामा आफ्नो दममा लड्दैछौँ। हाम्रो जतिको हाम्रो क्षमता छ, हामी जतिसम्म क्षमताले भ्याउँछौँ हामी त्यही हिसाबले लड्दैछौँ। हामीलाई सपोर्ट गर्ने नि धेरैजना छ है, धेरैजनाले सबैजनाले सपोर्ट गर्छ। आज हामी इन्डिपेन्डेन्ट रहेको एउटा है, हाम्रो कुनै पोलिटिकल मोटिभ छैन। हामीलाई कसरी एउटा राम्रो समाजको निर्माण गर्नु, हामीले 10 वर्ष बादमा हाम्रो जिटिएको शिक्षालाई त कुन स्तरमा देख्न चाहन्छौँ। आजको दिनमा 100जना, 120जना, 80जनामा एकजना दुईजनाले राम्रो पर्सेन्टेज ल्यायो, त्यो एकदम राम्रो कुरा हो। तर हामी चाहन्छौँ हाम्रो दार्जिलिङबाट वेस्ट बेङ्गालको माध्यमिकमा टपर आओस् न, 100जना मध्ये 80जना फर्स्ट डिभिजन आओस् न। तपाईँले मैले अस्ति पनि डिबेटमा नि भने, 80जना स्टुडेन्टमा एक दुईजनाले फर्स्ट डिभिजन बिचराहरूले दुःख गरेर परिश्रम गरेर ल्यायो होइन। तर मोस्ट अफ the average तपाईँले स्टुडेन्ट्सहरू हेर्नुहोस्, 32, 35 पर्सेन्टेजहरू ल्याएको छ। र त्यहाँनिर अब डिके सरले मलाई कतिवटा पर्सनल आक्षेपहरू लगायो त्यो मेरो क्वालिफिकेसनको विषयमा। अन्त उहाँले भन्दै थियो यो कोर्टमा हामी नोटिस गर्छु भनेर। अरे त्यो गर्नुहोस् न, मैले मेरो डकुमेन्ट्सहरू सबै बुझाइसकेको छु, तपाईँले के के भन्नुहुन्छ, जे जे डकुमेन्ट्सहरू तपाईँले कोर्टमा नोटिस गर्दाखेरि भयो, आरटिआई गर्दा भयो होइन, मेरो बिटी कलेजमा तपाईँले आरटिआई गर्दाखेरि भयो होइन, तपाईँले जहाँ पनि हस्पिटल डक्टर जसलाई पनि तपाईँहरूले आरटिआई गर्दाखेरि भयो होइन। तर जुन दिन म प्रमाण साथ आउँछु म प्रमाण साथ मात्र आउँदिनँ। अन्त यो प्रकारको पो छ। अन्त उहाँले भन्नुहुँदै थियो त्यो बारम्बार हुन्छ नि एउटा कुरा के पो, उनीहरूको त यो त टिम छ नि त, हाम्रो त कहाँ त्यस्तो डरलाग्दो टिम छ त, हामी त उनीहरूको छेउमा त बच्चाहरू होइन। एउटा कुरा के भन्नुहुँदै थियो भन्दाखेरि चाहिँ उयो मेरो चाहिँ त्यहाँनिर त के उयो छ, लोकस स्ट्यान्डी के छ भनेर होइन। लोकस स्ट्यान्डी के छ भन्दाखेरि मैले पहिला भन्दैछु, प्राइमेरीको केसदेखि म कसरी लिगल कम्पल्सनमा गएर चाहिँ एउटा यो हाई स्कुलको केसमा हात हाल्नु पर्यो, यसको त जरादेखिको टुप्पोसम्म मलाई थाहा छ। एक एकवटा डकुमेन्ट्स यहाँनिर मैले विभिन्न स्रोतहरू लगाएर मलाई सपोर्ट गर्ने यहाँकै मानिसहरूले मलाई प्रोभाइड गरेर यो भ्रष्टाचारको एगेन्स्टमा त लड्नुपर्छ भनेर त्यो डकुमेन्ट्सको भारी बोकेर लयर कोर्टमा गएर है, च्याम्बरमा बसेर राति कति बजीसम्म यो जुन चाहिँ यो केस छ अहिले चल्दैछ यो 313 को, यो चाहिँ तपाईँको यो जुन चाहिँ एफिडेभिट देख्नुहुँदैछ यो मेरो 21.5 घन्टाको परिश्रम हो बसेर बनाएको लयरसँग एफिडेभिट। एक एकवटा यहाँनिर त तपाईँको चोर दैलोहरूको चाहिँ जुन अवैध तरिकाले यहाँनिर योग्य उम्मेदवारहरूको हक र अधिकार मारेर यहाँको शिक्षा व्यवस्थालाई बेचेर है, जुन सरकारी नियम गभर्मेन्टको रुल्स एन्ड रेजुलेसन्सहरूलाई ताकमा राखेर भारतको संविधानको आर्टिकल 14 र 16लाई तपाईँको लात मारेर यहाँनिर इक्विटीको कुरालाई करप्सनले ढाकेर भाइ भतिजावाद गरेर परिवारवाद गरेर राजनीतिकरण गरेर पोलिटिकल मोनोपोली गरेर स्कुलमा तपाईँको कतिवटा स्कुललाई त पार्टी अफिस जस्तो बनाएर हेडमास्टर र यहाँनिर म्यानेजिङ कमिटीहरूले जुन प्रकारले यो भ्रष्टाचार गरेको छ नि, यो त जन्मकुण्डली मात्रै होइन, यो तिलाञ्जली पनि हो यो, बुझ्नुभयो। र धेरैवटा कुरा छ। यो त म भन्दैछु, म एकदम निर्धक्क छु, ढुक्क छु होइन। यो सुरुवात मात्रै हो। आजको दिनमा जिटिएमा 34वटा डिपार्टमेन्ट छ, as per my knowledge, might be बेसी कम्ती के हो। 34वटा डिपार्टमेन्टको एउटा डिपार्टमेन्ट एजुकेसनको जस्ट टिचिङको सेक्सन मात्रै छुएको छु मैले। जुन दिन म 34वटामै हात हाल्छु होइन, त्यो दिन चाहिँ मेरो सुरुवात हुन्छ खास यहाँनिर। आजको दिनमा यत्रो ग्रुप सी ग्रुप डीतिर हाम्रो क्लास 8 पास गर्नेले पनि 10 पढ्ने 12 पढ्ने भाइ बहिनीहरूले पनि त त्यसमा बस्नु सक्नुपर्छ नि त होइन। इक्जामहरू खै भ्याकेन्सी, स्याङ्सन पोस्ट छ, गभर्मेन्टको स्याङ्सन पोस्ट छ, मेरोमा छ पेपरहरू। आजको दिनमा पार्टीको थ्रुबाट 5000 6000मा हाल्दै उनीहरूलाई ह्यान्ड टु माउथ बनाएर यो त प्यारालाइज गरेको हो नि त युवाहरूलाई त। यो पनि एउटा ड्रग्स जस्तो, एउटा एडिक्सन जस्तो गरेर त यहाँ युवाहरूलाई सत्यानाश बनाउने एउटा षड्यन्त्र हो। यहीँको तन्त्रहरू मिलेर हाम्रो समाजलाई हाम्रो चाहिँ जराइदेखि उखाल्नु खोज्दैछ यहाँनिर। र अबको युवाहरू चाहिँ बाँच्नुपर्छ होइन। अबको युवाहरूलाई चाहिँ यसरी चुप गराउने खालको जुन प्रकारको यहाँनिर मलाई नेरेटिभहरू बनाएर र पोलिटिकल कलर दिएर है, न्यारेटिभ बनाएर विभिन्न प्रकारको आरोपहरू लगाएर जुन प्रकारको गर्दैछ होइन, त्यस्तोले चाहिँ तपाईँको उयो चल्दैन। र मेरो ब्याट्री पनि लो हुँदैछ, म अलिक स्पिड बोल्ने ट्राई गर्छु है। र अर्को कुरा, अब 313 को हेर्नुहोस्, तपाईँहरूले धेरै सपोर्ट गर्नुभएको छ मलाई पब्लिकलाई होइन, अझै पनि मलाई मेसेजहरू गर्नुहुँदैछ। तर के भन्दाखेरि तपाईँको 313मा हामीले 250 भन्दा बेसीको इन्फर्मेसन त आयो, तर 194 को त हामीले कन्फर्म एउटा रिपोर्ट त रेडी गरेको छौँ होइन। तर अझै थप अझै पनि जानकारीहरू हामीले कतिवटा स्कुलहरूको पाउनु सकेको छुइनँ है। त्यो जुन चाहिँ पाउनु नसकेको जुन चाहिँ छ है, त्यो त काइन्डली तपाईँहरूले मलाई प्रोभाइड गरिदिनुहुन्छ, किनभने कतिवटा स्कुल्सहरूको 194 जनाको त पायो हामीले, र यो कतिवटा यो साइट यो सुनादा साइटको होइन स्कुल्सहरूको हामीले जानकारी पाउनु सकेको छैनौँ। अन्त म त्यो सिरियल नम्बर चाहिँ म तपाईँहरूलाई आउट गरिदिन्छु होइन, काइन्डली त्यसको पनि मलाई अलिक इन्फर्मेसन चाहिँ चाहिएको छ होइन, यसले हामीलाई धेरै सहायता हुनेछ एफिडेभिटमा। अन्त यहाँनिर डिके सरले कुरा गर्नुहुँदै थियो त्यो लोकस स्ट्यान्डी होइन, त्यो म्युटको अप्सन नभएर त्यो कतिवटा कुराहरू भयो। अन्त यहाँनिर चाहिँ तपाईँको जसरी Gorkha unemployed primary trained teachers welfare अर्गनाइजेसनमा हामीले 121 गरेको छौँ, यो जुन चाहिँ अहिले चल्दैछ यो जसुमुद्दिन एन्ड अदर्स, कसरी हामीले त्यो केसलाई अगाडि बढायो, कसरी के भयो, 15 जना के हो कसो, मैले सबै बताएँ। अझै हामी एड क्यान्डिडेट गर्नेछौँ, त्यसमा बिएड गर्ने क्यान्डिडेट्सहरू यदि इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि रेडी बस्नुहोस्। म जुन दिन यसरी अनाउन्स गर्छु तपाईँहरूले आएर अगाडि आएर गर्नुपर्छ। त्यहीँनिर तपाईँले डिबेटमा नै हेर्नुभयो होला, यदि एग्राइभ पार्टी जो पनि आएर त्यहाँनिर पुस्नु सक्छ भनेको छ है। यहाँनिर त मलाई लाग्दैन कि जिटिएमा चाहिँ 15 जना मात्रै चाहिँ 14 जना मात्रै चाहिँ बिएड गर्ने क्यान्डिडेट छ जस्तो त मलाई लागेको छैन। जसुमुद्दिन मण्डल त जस्ट उनीहरूको लागि एउटा टौके एउटा ढाल भएर बसेको एउटा युथ मात्रै हो, बेङ्गली एउटा सचेत युवा होइन, उसकोमा अरू पेटिसनमा पनि पुरा नाम छ है। ऊ एउटा जिटिएमा भएको भ्रष्टाचारको एगेन्स्टमा ल ठिक छ भनेर एउटा सिग्नेटरी पर्सन जस्तो मात्रै आएको हो। र मलाई लाग्दैन कि 14 जना मात्रै युथ्सहरू यहाँ जिटिएबाट छ, अझै धेरैजना होला, धेरैजना छ होला, धेरैजना छ होला। एकजनाले के लेख्नु र उनीहरू पनि अगाडि आउनुपर्छ। म समयको माग अनुसार त्यो टाइम अनुसार मैले भन्दाखेरि त तपाईँहरूले काइन्डली रेडी बस्नुहोस् आफ्नो डकुमेन्ट्सहरू लिएर है। अब एग्राइभ पार्टी अब जो जो छ यहाँनिर बिएड गर्नेहरू होइन, सबैजना अब तपाईँहरू पनि अगाडि आउनुपर्छ। अहिले यहाँनिर किन 14-15 जना मात्र, हामी 1500 जना खडा गरिदिउँ न। आज हेर्नुहोस् यहाँनिर मनपरी आजको दिनमा यो केस नगरेको भए त आजको दिनमा कतिजना कहिले स्कुलमा नाम नसुनेको होइन, बाहिरतिरबाट पनि यिनीहरूले हालिसक्थ्यो पैसा खाएर, तर हामीले रोकिदियौँ। यहाँनिर यो यसरी इलिगल पाराले हुँदैन, एउटा स्वच्छ पारा होइन, फ्री प्लेइङ फिल्ड राखिदिएको हुनुपर्छ एलिजिबल क्यान्डिडेट्सहरूको लागि। यहाँनिर राम्रो राम्रो योग्य उम्मेदवारहरूले जसले डिएलएड बिएड गरेको छ उनीहरू चाहिँ तपाईँको बाहिर गएर 5-6 हजारमा त्यस्तो एउटा गरम जग्गातिर गएर काम गर्दैछ होइन, अन्त खाडी मुलुकतिर गएर काम गर्नु परिरहेको छ। यहाँनिर पार्टीको झन्डा पक्रेर कतिजनाको त फेक सर्टिफिकेटहरू भएको पनि मैले यो 313मा जानकारी पाएँ होइन, बिएडको सर्टिफिकेटहरू किनेकोहरू होइन, यस्तो जानकारीहरू पनि हामीलाई दिनुहोस्, किनभने फेक यो जुन चाहिँ सर्टिफिकेटहरूको पनि यो काण्डको पनि यो पनि उदाङ्गो चाहिँ हुनैपर्छ। अन्त अब यो 339 को 313को त अलरेडी भइसक्यो, अब हामी बिस्तारै 439पट्टि लागेको छौँ होइन। अब यो 439 को जब हामीले सुरु गर्छौँ त्यति बेला 439 को पनि तपाईँहरूले यसरी नै सपोर्ट गरेर जानकारीहरू प्रोभाइड गरिदिनुहोस् होइन। अन्त मेरो नम्बर त प्रायः तपाईँहरूकोमा छ, 439 को पनि तपाईँहरूले यसरी नै जानकारी प्रोभाइड गरिदिनु, यो जुनियर हाई स्कुलको पनि होइन। हामी टाइम आउँदाखेरि यो पार्टिकुलर्सहरू जब कोर्टमा यिनीहरूले सबमिट गर्छ हामी अवश्य गर्छौँ, त्यो मेरोमा पनि छ, तर let them file the particulars before the court होइन, किनभने यो नामहरू त धेरै हेराफेरी भएको रहेछ नि त। अन्त त्यसै कारणले गर्दाखेरि अब हेर्नुहोस् यो एउटा हाम्रो समाज निर्माणको यो यति साह्रो डरलाग्दो एउटा अवस्थामा पुगेको थियो, सबैजनालाई थाहा छ। प्राइमेरी स्कुलहरू कति बन्द भइसक्यो, हाई स्कुलको पनि त्यस्तो अवस्था छ। हामीले हाम्रो शिक्षाको गरिमालाई फर्काएर ल्याउनुपर्छ। हामीले 10 वर्ष बादमा हाम्रो 10 वर्ष बादमा हामीले हाम्रो शिक्षा व्यवस्थालाई कुन चाहिँ स्तरमा देख्न चाहन्छौँ होइन, हाम्रो शिक्षाको गरिमालाई फेरि फर्काएर ल्याउनुपर्छ। र हामीले हाम्रो जुन चाहिँ समाज छ है, यो समाज निर्माणको क्रममा यो जुन चाहिँ शिक्षाको योगदान छ, एउटा गुणस्तरीय शिक्षाको जुन योगदान छ है, अन्त यो जुन चाहिँ मूल आधारहरू छ हामीले यसलाई चाहिँ एकदम बचाएर राख्नुपर्छ।
भन्दै आजको यस लाइभ भिडियो म यहीँनिर अन्त गर्छु। र तपाईँहरूले एनी टाइम कुनै पनि विषयमा होइन, यो शिक्षा रिलेटेड विषयमा चाहिँ त्यो मेरो नम्बर जुन चाहिँ मैले सार्वजनिक गरेको छु होइन, तपाईँहरूले एकदम खुलेर एनी टाइम मलाई कल गर्न सक्नुहुन्छ, वाट्सएपमा मलाई इन्फर्मेसन प्रोभाइड गर्न सक्नुहुन्छ एकदम निर्धक्क भएर है। अन्त यो तपाईँलाई थाहै छ, अब जुन प्रकारको यहाँनिर भ्रष्टाचार भएको थियो तपाईँले हिजो अस्तिसम्म पनि भाषणमा सुन्नुभयो नि है, हाम्रै पार्टीकोलाई दिन्छ, जा के गर्छस्, केस गर्छस्, के के गर्छस् होइन। अन्त गाउँघरको मिटिङतिर पनि, शाखा प्रशाखा समष्टिको मिटिङतिर पनि पार्टीमा हिँड्यो भने झन्डा पक्ड्यो भने त एकदम एपोइन्टमेन्ट लेटर तिम्रो नाममा हालिदिइहाल्छु, अब गरेर देखाओस् न होइन, अब यस्तो टाइपको मोनोपोली गरेर देखाओस् है। र जुन पैसा र पावर छ भन्दामै एकदम उम्लिएर है, चुदुर बुदुर गरेर जुन प्रकारको यहाँनिर हामी त जे पनि गर्दाखेरि हुन्छ भनेर जुन प्रकारको यहाँनिर यस्तो टाइपको नियत बोकेको मानिसहरूले हाम्रो समाजलाई चाहिँ खतम बनाएको थियो नि, अब खतम हुने पालो चाहिँ तिनीहरूको हो। हामी यो शिक्षा माफिया दलालहरूलाई चाहिँ जुन यिनीहरूले यहाँनिर सिन्डिकेटको ऱ्याकेट चलाएर एउटा नेक्सस चलाएको थियो नि इलिगल टिचर अपोइन्टमेन्टको, मन परी गरेको थियो होइन। मैले अस्ति डिबेटमा पनि ब्लड लाइन छ, ब्लड लाइन यहाँनिर family to family, generation to generation धेरैवटा स्कुल्सहरू छ। अन्त यसको पनि अब यस्तो चाहिँ हुनु दिनु हुँदैन हामीले समाजलाई। हरेक क्षेत्रको, हरेक जग्गाको हरेक व्यक्तिहरू बोल्नुपर्छ, सबैजनाहरू होइन, सबैजना व्यक्ति विशेषहरू यसको अगाडि आउनुपर्छ। तपाईँको हेर्नुहोस्, अब म त एउटा एक जग्गा होइन, अब कुनै एउटा क्षेत्रको त सबै इन्फर्मेसन मलाई याद हुँदैन नि त होइन। आजको यो जुन चाहिँ भारी छ, यो जुन चाहिँ भ्रष्टाचारको विरुद्ध एउटा लडाइँ छ, यो भारी मेरो मात्रै नसम्झिनुहोस्, सबैजनाको जिम्मेवारी हो। आज हामी यहाँसम्म पुगेर एउटा सफलताको शिखर चढ्दैछौँ भने यसमा मेरो मात्रै रोल छैन, यसमा तपाईँहरू सबैजना जतिजनाले अहिलेसम्म मलाई जुनै प्रकारले पनि सपोर्ट गर्नुभयो। हेर्नुहोस्, मलाई त अब यति साह्रो पार्सलहरू गरेर धरी मलाई पठाउने होइन, एड्रेसहरू मागेर है, भाइ म फोनमा भन्न सक्दिनँ, या त म तपाईँलाई डकुमेन्ट्सै पठाइदिन्छु, म एभिडेन्सै पठाइदिन्छु होइन, त्यहाँबाट यो विषयमा म तपाईँलाई बताउँछु भने पार्सलहरू त मेरोमा थाक छ मेरो नाममा आएको होइन, कता कताबाट आएकोहरू, अननोनबाट नि आएकोहरू होइन। त्यो प्रकारले तपाईँहरूले त एकदम उयो गर्नुपर्छ। तपाईँको क्षेत्रबाट नि आइएएस आइपिएसहरू निक्लियोस् न त, डब्लुबिसिएस अफिसरहरू निक्लोस् होइन। अन्त त्यस्तो हो नि त। आजको दिनमा जुन चाहिँ एउटा श्रमिक मजदुरको एउटा खेताला गरेर दैनिक मजदुरी गरेर खाने खती खाने तपाईँ हामी जस्तै परिवारहरूको त यहाँनिर नानीहरू त्यो हाई स्कुलमा पढ्छ होइन। यहाँनिर त धनीमनीको नानीहरू त त्यो हाई स्कुलमा त जाँदैन नि त। भविष्यमा नि त हामीले त्यो स्कुललाई बचाएर हाम्रो आउने जेनेरेसनलाई हामीले एउटा राम्रो स्वच्छ वातावरण होइन, एउटा गुड क्वालिटी एजुकेसन बनाएर त्यो स्कुलहरूलाई हामीले राख्नुपर्ने हो। तर यहाँनिर एउटा दार्जिलिङमा त कस्तो टाइपको पोलिटिक्स छ भन्दा चाहिँ एउटा सर्कल छ क्या, सर्कल, उनीहरूकै मान्छे लिडर, उनीहरूकै मान्छे, हेलो, एउटा दार्जिलिङमा चाहिँ नि एउटा सर्कल छ, बुझ्नुभयो त। उनीहरूकै मान्छे लिडर, उनीहरूकै मान्छे टिचर, उनीहरूकै मान्छे कन्ट्र्याक्टर, उनीहरूकै मान्छे लयर, उनीहरूकै मान्छे बिजनेसम्यान होइन, उनीहरूकै रिलेटिभ्सहरू मात्रै, उनीहरूकै भाइ भतिजावाद, परिवारवाद है, आफ्नो आफ्नो व्यक्तिगत उन्नति गरिरहेको छ, व्यक्तिगत विकास गरिरहेको छ। जनतालाई कताबाट राम्रो हुन्छ, जनताको मौलिक अधिकार के हो, आजको दिनमा चिया श्रमिकको मजदुरहरू कस्तो प्रकारले जुझिरहेको छ, उनीहरूको छोराछोरीले कसरी पढ्दैछ, कुन हिसाबले पढ्दैछ, कहाँनिर ट्युसन जाँदैछ, कसरी फिजहरू बुझाउँदैछ, कसरी हस्पिटलमा तपाईँको मेडिकल एक्सपेन्सेसहरू बियर गर्दैछ, डेली लाइभलीहुड कसरी चलाउँदैछ, त्यो उनीहरूलाई चिन्ता छैन। उनीहरूलाई आफ्नो व्यक्तिगत विकास भयो भने भयो। सर्कल छ यसको त, यो सर्कल त हामीले त ब्रेक गर्नुपर्छ, बुझ्नुभयो त। यो सर्कल त हामीले ब्रेक गर्नुपर्छ। यहाँनिर जुन चाहिँ राजनीतिको नाममा त एउटा मास्क ओढेर त उनीहरूले व्यक्तिगत विकासको कामहरू गरिरहेको छ नि। उनीहरूले जिटिएको फन्डबाट कस्तो टाइपको धलिमली गर्दैछ। अस्ति मैले एउटा अपलोड गरेको थिएँ, नन प्लान्ड बजेटको पैसा 223 करोड रुपिस आजको दिनमा यो इलिगल टिचर अपोइन्टमेन्टको थ्रुबाट चाहिँ मिसयुज हुँदैछ। आजको दिनमा तपाईँहरूको गाउँ क्षेत्रको खाल्टा खाल्टी सडकहरू किन देख्नु हुँदैछ?
यहाँनिर कतिवटा फन्डहरू कसरी कहाँनिर हराउँदैछ है। एउटा पार्ट चाहिँ तपाईँको यो इलिगल टिचर अपोइन्टमेन्ट हो, जुन चाहिँको फाइनेन्सियल अप्रुभल छैन, नन प्लान बजेटबाट स्यालेरीहरू पे गर्दैछ। यसमा पनि अडिट हुनुपर्छ नि, सिएजी लाग्नुपर्छ, किन सिबिआई र इडी मात्रै? हेर्नुहोस्, एक न एक दिन त यहाँनिर इन्क्वायरी हुन्छै हुन्छ होइन भन्दै मेरो एकदमै यहाँनिर लास्ट सेकेन्ड देखाउँदैछ होइन। अन्त यही प्रकारले।